हुनु अन्तिममा आयो भने क्वालिटी भर्ब हो, नो अन्तिममा आयो भने एक्सन भर्ब हो। सकियो, पढाइ नै सकियो। अब धेरै दिमाग खर्च गर्ने नि होइन, दिमाग त यत्रो हुन्छ त बिचरा, किन देख्यो धेरै दुःख दिने त्यसलाई।
होइन होला, के हो?
पढाइ के हुनुपर्छ? एकदम सजिलो, अनि टिचर र विद्यार्थी के हुनुपर्छ? मेहनती हुनुपर्छ है त। पढाइ चाहिँ सरल हुनुपर्छ, दिमाग चाट्ने खाले हुनु हुँदैन। ल हेरौँ है त, एकदम पहिला एक्सन भर्ब र क्वालिटी भर्ब भनेको फरक के हो? एकदम छोटो अर्थमा, एउटा अर्थमा है त। एक्सन भर्ब भनेको अन्तिममा, भर्बको अन्तिममा नु हुन्छ, सकिहाल्यो। ल एक्सन भर्ब भनेको के अरे? भर्बको अन्तिममा नु। क्वालिटी भर्ब भनेको भर्बको अन्तमा के हुन्छ? हुनु भन्ने हुन्छ, हुनु। ल एक्सन भर्ब र क्वालिटी भर्बको पढाइ सकियो। फेरि बुझ्नु भएन कि? ल हेर्नुहोस् है त, अब हामीले लेखौँ खादा भनेको के हो? जानु भनेको। अनि त्यसपछि मक्ता, मक्ता भनेको के हो? खानु भनेको। यसमा पनि नु आयो, यसमा पनि नु आयो भनेपछि यो के हो? एक्सन भर्ब हो। अब अर्को लेखौँ, एपुदा भनेर लेखौँ। एपुदा, एपुदाको नेपालीमा के हुन्छ? राम्री हुनु। अब अर्को सादा भनेको के हो? सादा भनेको सस्तो हुनु। भनेपछि यो के भर्ब हो? पक्कै पनि यो क्वालिटी भर्ब हो। हुनु आयो अन्तिममा भने, हुनु अन्तिममा आयो भने क्वालिटी भर्ब हो, नो अन्तिममा आयो भने एक्सन भर्ब हो। सकियो, पढाइ नै सकियो। अब धेरै दिमाग खर्च गर्ने नि होइन, दिमाग त यत्रो हुन्छ त बिचरा, किन देख्यो धेरै दुःख दिने त्यसलाई। फेरि हेरौँ, नु आयो भने एक्सन भर्ब, हुनु आयो भने क्वालिटी भर्ब। ल अगाडि बढौँ है त। अब यसमा सबभन्दा पहिला एक्सन भर्ब र क्वालिटी भर्ब छुट्याउनु पर्छ। पहिला छुट्यायौँ हामीले, छुट्याइसकियो है एक्सन भर्ब र क्वालिटी भर्ब। अब एक्सन भर्ब छ भने नुन लाउनु पर्छ, क्वालिटी भर्ब छ भनेदेखि न र उन लाउनु पर्छ, अनि दे लगाउने। यसको मिनिङ के हो? यसको मिनिङ के हो भन्दा जे पनि हो। यसको मिनिङ के हो? जे पनि हो। ल हेरौँ है त, के हो भने हेरौँ। जस्तै मक्ता भन्ने शब्द लेखेँ। अब मक्ता भनेको के भयो? खानु भयो। खानु भनिसकेपछि के भयो? एक्सन भर्ब भयो। अब यसमा नुन लाग्ने भयो है त। मैले नुन लगाइदिएँ, मग नुन। सूत्रको they, they they भनेको के हो? के हो, के हो? यो त एउटा सूत्र हो, मङ्नन्दे। अनि ओनुल आन मगयो, ओनुल आन मगयो भन्यो भने यसको अर्थ के हो? खान्छु तर आज खान्न। यसमा चाहिँ देखिएको छैन, यहाँ तर भएको छ। हेरौँ है त, फेरि अर्को पनि बनाऊँ। मङ्नन्दे खान्छु, मानी छुसेयो, मानी भनेको धेरै, छुसेयो भनेको दिनुहोस्, धेरै दिनुहोस्। यसको अर्थ के भयो? खान्छु धेरै दिनुहोस्। यसको अर्थ के भयो? सायद यसको अर्थ त त्यसैले, अथवा खान्छु त्यही भएर धेरै दिनुहोस्, खान्छु नभन्दै अलि धेरै दिनु त भन्ने अर्थ आयो। यसको अर्थ अहिले अर्कै भयो। अब अर्को के बनाऊँ? एपुदाबाट बनाऊँ। एपुदा भनेको के हो? राम्रो हुनु, राम्री हुनु, अथवा केटी अथवा फुललाई परेको हुन्छ। अब यो राम्री हुनु भनेपछि के भयो? क्वालिटी भर्ब भयो। भनेपछि यसलाई हेरौँ, यसलाई के लाग्नुपर्छ? नलाग्ला कि उन लाग्नुपर्छ? ल भन्नुहोस्। पक्कै पनि फाछिम छैन भने ल लाग्नुपर्छ है, नलाई यो लाग्नु पर्यो। अब सूत्रको दे लेखौँ, एपुन्दे राम्रो हो। अब जे बनाउनु पाइन्छ, एपुन्दे राम्रो हो, विवाह गर्छु ख्यौरन हेयो भन्यो भने यसको अर्थ के भयो? विवाह गर्छु, ए राम्री छ त्यसैले विवाह गर्छु, त्यसैले भन्ने अर्थ आयो यहाँ। फेरि विवाह गर्छु त्यसैले, के अरे राम्री छ त्यसैले विवाह गर्छु भन्ने अर्थ आयो भने एपुन्दे राम्री छ। अरू पनि लेखौँ है, एपुन्दे राम्री छ। अनि नायिका, नायिका छगयो, उमेर सानो छ। ल हेर्नुहोस्, राम्री छ उमेर सानो छ भन्यो भने यता कता कता यहाँ तर राखेको राम्रो भयो। राम्री छ तर उमेर सानो छ भनेपछि यसको मिनिङ के हुँदो रहेछ? मिनिङ जे सोच्यो जे बनायो हुन्छ। त्यसैले तर भन्दै गर्दा जब, किनभने, तथापि सबै मिनिङ आउँछ। अब लास्टमा एउटा लेखौँ है त, लास्टमा लेखौँ मान्था भनेको बढी हुनु। मैले यहाँ लेखेँ मान्था भनेको बढी हुनु है त। मान्था के मान्था? थोन मान्था, पैसा बढी हुनु लेखौँ।
अब बढी हुनु भनेपछि कुन भब भयो? पक्कै पनि क्वालिटी भब भयो। क्वालिटीमा के हुन्छ अरे? हुनु हुन्छ। यसमा के हुन्छ? नु हुन्छ। बढी हुनु, दा फालिदिउँ। अब यहाँ तल फाच्छिम छ भनेदेखि पक्का के लाग्छ? उन लाग्छ, यहाँले जान्नुभएकै छ। मानुन अनि सूत्रको दे, यो दे मानुन दे, पैसा धेरै छ। अब जे बनाउनु पनि पाइन्छ, पैसा धेरै छ बनाएर एउटा बनाउनु पनि पाइन्छ, जे सोचे पनि हुन्छ। जस्तै पैसा धेरै छ, था छु चो सबै दिन्छु है, अथवा छुसे पनि बनाउन सकिन्छ, पैसा धेरै छ सबै दिन्छु। यसको अर्थ के हो? यहाँ के भयो? पैसा धेरै छ त्यही भएर सबै दिन्छु। अब जे पनि हुन सक्छ। अब अर्को थोन मानुन्दे, आन भनेको नेगेटिभ, सुदा भनेको युज गर्नु, आन सयो भनेको युज गर्दिन। यसको अर्थ के हो? खर्च गर्दिन पनि हुन्छ है। खर्च गर्दिन भनेपछि यसलाई हेरौँ त, पैसा धेरै छ, यहाँ फेरि के आयो? तर खर्च गर्दिन, म चाहिँ छुचो छु, पैसा खर्च गर्दिन है त, त्यो भन्ने रहेछ। त्यति बेला चाहिँ यसको अर्थ के हुन्छ? खर्च गर्दिन। यहाँ तर भयो, यही केही छैन, यहाँ तर भयो, यहाँ त्यही भएर भयो, यहाँ तर भयो, यहाँ त्यसैले भयो, यहाँ त्यसैले भयो, यहाँ तर भयो। त्यो हुनाले यसको मिनिङ के हुन्छ भन्दाखेरि जे बनायो पछाडि जे हो, वाक्य पढ्दै जाँदाखेरि कुन मिनिङ दिन्छ त्यही नै मिनिङ हुन्छ। लाउने तरिका हेरौँ। अब म कन्क्लुजन, म चाहिँ मामुरी गर्दैछु, बिट मार्दैछु। अन्तिममा हेरौँ, एक्सन भर्बमा भए नुन हुन्छ, क्वालिटीमा भए न र उन हुन्छ। नु अन्तिममा आयो भने एक्सन भर्ब हो, क्वालिटी हुनु अन्तिममा आयो भने क्वालिटी हो। कुरा सकियो। हस्, नमस्ते।